जस ठाउँ ठाउँमा यस्तो ठाउँहरू चाहिँ भेटिरहेको छु होइन। सो गाइस, गएर चाहिँ मैले हुन्छ नि भोलि नभए कहिले हुन्छ नि गएर चाहिँ गाउँहरू पनि देखाउँछु होइन। मेरो चाहिँ ससुराली गाउँ कस्तो छ त्यो पनि देख्न पाउनुहुन्छ तपाईँहरूले। अनि अहिले चाहिँ यो भ्यूको इन्जोय गर्नु। So hello everyone, welcome back to my channel. So आज चाहिँ टाइटल र थम्बनेल देखेर चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भयो होइन म कहाँ आएको छु भनेर। सो आफ्टर लङ टाइम, धेरै लामो टाइम त नभनौँ भयो, त्यही पनि भइसक्यो 6-7 महिनाभन्दा अलिक बढी नै भएन। त्यहाँपछि चाहिँ म चाहिँ बाहिरदेखि आएदेखि चाहिँ फर्स्ट टाइम चाहिँ जाँदैछु होइन, ससुराल जाँदैछु। अब तपाईँहरूले थाहा पाइसक्नु भयो होइन। सो मेरो पछाडि देख्न सक्नुभयो यस्तो बवाल भ्यू होइन। सो हावा पनि आइरहेको छ। अनि त्यही हो, जस्ट हामी चाहिँ मैले चाहिँ घरबाट निस्केको भिडियो चाहिँ किन बनाएन भने चाहिँ हामी चाहिँ अलि छिटो छिटोमा आएको थियौँ होइन। सो मैले चाहिँ माथि आउँदासम्म त्यस्तो अलि भिडियो बनाउनु पाएन। अनि जस्ट म चाहिँ यहाँ आइसकेँ। सो पछाडि चाहिँ एकदम राम्रो भ्यू देखेर चाहिँ म यहाँ एकछिन रोकेको होइन। सो हामी चाहिँ यहाँदेखि जाने चाहिँ अझै लाग्छ हामीलाई चाहिँ 1 घन्टा जति लाग्छ। अनि सो यता चाहिँ आउन त आउँथ्यो होइन अटो, अनि सो बाटो चाहिँ बिग्रिएछ अचेल यो बर्खाको टाइममा। सो यसैले चाहिँ हामी चाहिँ त्यहाँसम्म अनि आयो। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ हाम्रो पैदल यात्रा चाहिँ यहाँदेखि चाहिँ उहाँसम्म हुन्छ, घरसम्म हुन्छ होइन। त्यही हो गाइस, च्यानलमा चाहिँ नयाँ हुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला होइन। सो नयाँ नयाँ भिडियो आइरहने छ यसैले। अनि जस्ट आज चाहिँ हामी यहाँ जाँदैछौँ होइन। सो कति दिनसम्म रुक्छौँ, धेरै दिन रोकिन्न होला। जस्ट वहाँ गएर चाहिँ के कस्तो हुन्छ आजको होइन, मेरो ससुराली गाउँहरू होइन कस्तो छ त्यो चाहिँ देख्न पाउनुहुन्छ फर्स्ट टाइम होइन। सो त्यही हो गाइस, भिडियोलाई इन्जोय गरिदिनु होला, लास्टमा हेरिदिनु होला। अलराइट गाइस, जस्ट अब चाहिँ हामी यहाँदेखि चाहिँ हिँडिसक्यौँ होइन। सो अब चाहिँ यहाँदेखि चाहिँ करिबन करिब 1 घन्टा जति चाहिँ हामी यस्तै हिँड्नुपर्छ। अनि सो देख्न सक्नुहुन्छ झोला यता झोला यता झोला। सो बिहा गर्नुपर्छ कि पर्दैन, कमेन्ट डाउन बिलो गाइज। अनि अब चाहिँ हामी चाहिँ यहाँदेखि लागिसक्यौँ होइन। सो यहाँदेखि पछाडिको भ्यूहरू देख्नुभयो होला, एकदमै राम्रो होइन। जस बर्खाको टाइममा फेरि यस्तै हो होइन, सब यहाँ देख्न सक्नु भएको माथि माथि पुरै पहिरो भत्किरहेको होइन। बर्खाको टाइममा यस्तै हो, पहिरो चाहिँ गइरहेको छ। अनि जस हामी चाहिँ अलिक केयरफुल भएर हिँड्नुपर्छ होइन। जस यताको माटो चाहिँ अलिक चिप्लिन्छ होइन। सो बाटोदेखि यहाँ तल देख्न सक्नुहुन्छ एकदम खतरनाक। सो माथिदेखि देख्न सक्नुहुन्छ एकदम खतरनाक। यसैले हामी चाहिँ अलिक केयरफुल भएर हिँड्नुपर्छ। अनि जस पछाडिको भ्यूले चाहिँ ओ my God होइन, यस्तो बवाल भ्यू पहाडको फाइदा गाइस। जस अब चाहिँ हामी चाहिँ यहाँदेखि जाँदैछौँ होइन। अरू बाटोमा के कस्तो अरू भ्यूहरू देख्छु मैले, सो त्यो चाहिँ मैले देखाउने नै छु गाइस। अनि जस अब चाहिँ यहाँदेखि हिँडेको, यहाँबाट देख्नुभयो होला, सो पारी गाउँ देख्नुभयो नि गाइस, त्यो पारी गाउँ हामी चाहिँ त्यहाँ पुग्नुपर्छ होइन। अनि ल गाइस, ट्याक्क बाटो फेरि उकालो उकालो हो। अब चाहिँ हामी चाहिँ हिँडिरहेछौँ होइन। पुग्ने चाहिँ त्यहाँ पारी गाउँ देख्नुभयो नि, सो त्यहाँ हो होइन हामी पुग्ने चाहिँ। सो अब चाहिँ यहाँदेखि लाग्यो, ओके, ट्याक्क पारिपारिको भ्यू होइन। सो तल चाहिँ रोड रहेको छ। ल गाइस, सो पारिपारिको भ्यू हेर्नुहोस्, यस्तो बवाल होइन। सो पारिपारि देखिरहेको छ त्यो बड्डाडाहरू। अनि सो यसलाई चाहिँ भाइरल रोड भन्छ होइन, बड्डाडाको प्युठानको भाइरल रोड गाइज हेर्नुहोस्। अनि पारिपारि ट्रक्क होइन, माथि माथि आकाशहरू एकदम बवाल देखिरहेको सफा रहेको छ। सो पारिपारिको पहाडहरू। सो यतातिर मैले भनेको हामी जाने चाहिँ त्यहाँ पारी गाउँमा होइन। सो अहिले चाहिँ ट्याक्क हावा पनि चलिरहेको अवस्था। सो गाइज देख्न सक्नुहुन्छ होइन। यहाँदेखि चाहिँ त्यहाँ हामी मन्दिरमा एकचोटि गएको थियौँ नि, त्यो तपाईँले भिडियो हेर्नुभयो होला होइन। त्यहाँको मन्दिर पनि देखिरहेको छ एकदम राम्रो। अनि यहाँदेखि चाहिँ ट्याक्क त्यो पारीको पहाडहरू पनि होइन। सो कुनै शब्दै छैन गाइज, एकदम राम्रो होइन। अनि जस हामी चाहिँ हिँडेको चाहिँ भइसक्यो, आधी घन्टाभन्दा धेरै भयो। अब चाहिँ हामी चाहिँ जस्ट रेस्ट गर्दै गर्दै जाँदैछौँ होइन। अनि हामी चाहिँ पुगिन्छ, टाइममै पुगिन्छ, त्यसैले हामी चाहिँ त्यही अनुसार हिँड्दै जाँदैछौँ। अनि जस ठाउँ ठाउँमा यस्तो ठाउँहरू चाहिँ भेटिरहेको छु होइन। सो गाइस, गएर चाहिँ मैले हुन्छ नि भोलि नभए कहिले हुन्छ नि गएर चाहिँ गाउँहरू पनि देखाउँछु होइन। मेरो चाहिँ ससुराली गाउँ कस्तो छ त्यो पनि देख्न पाउनुहुन्छ तपाईँहरूले। अनि अहिले चाहिँ यो भ्यूको इन्जोय गर्न चाहन्छु। ओके, अहिले चाहिँ हामी त्यो ठाउँदेखि चाहिँ अलि यता आइसक्यो होइन। सो आउन ल भिडियोमा देखिने कि देखिनु परेन र। आफू कति महिनापछि आइए?
3 महिनापछि।
3 महिनापछि। कति दिन?
देखाउने हो?
कति दिन बस्ने?
4-5 दिन।
सो 4-5 दिन बस्ने अरे, बसाइ 4-5 दिनको छ अरे, तर त्यति चाहिँ बसिन्न होइन। अनि जस उसलाई चाहिँ उहाँदेखि कल गरिरहनु भयो होइन, कहाँसम्म आएको भनेर। अनि जस्तो हामी चाहिँ जाँदै सो पारी पारी देख्नुभयो नि त्यो बाटो चाहिँ यस्तो उकालो छ नि, त्यहाँदेखि पुरै उकालो छ माथिसम्म होइन। अनि गाइस ट्याक्क पारी पारी चाहिँ खेतहरू छ होइन। सो अहिले चाहिँ जोतेर चाहिँ त्यस्तै राख्नु भयो रहेछ। अब चाहिँ पानी परेपछि लगाउने होला, तर पानी चाहिँ परिरहेको छ होइन। आज नि जस्तो एकैछिन अचल अचल के हुन्छ भनेपछि जस्तो एकैछिन पानी पर्छ अनि फेरि घाम लाग्छ होइन। सो त्यस्तो छ गाइस यतातिरको बाटो, सो देख्न सक्नुहुन्छ। अनि गाइस बाटोमा अरू अरू ठाउँहरू देखे चाहिँ म देखाउने छु। ओके ल गाइस, पारी पारीको हेर्नु भ्यू होइन। ट्याक्क त्यहाँ चाहिँ एउटा सानो झर्ना पनि छ, पानी आएको भए चाहिँ एकदम ठुलो आउँथ्यो। पारी पारीको बाटो होइन। सो यतातिर बाटो त हुन्छ, तर बर्खाको टाइममा चाहिँ अलिक बिग्रिन्छ होइन। सो त्यसैले सो मेरो माथि पनि देख्न सक्नुहुन्छ, यहाँ माथि यति ठुलो मतलब पहिरो होइन। यो चाहिँ अहिलेको होइन, एकदम पहिलेको होइन, पहिलादेखि गएर बनाउँदा बनाउँदा अहिले चाहिँ यति यहाँ चाहिँ यो साल चाहिँ त्यति नजर चाहिँ बाटो खराब चाहिँ उता परकोतिर थियो होइन। सो यतातिर पनि छैन। पहाडतिरको बाटो गाइस देख्न सक्नुभयो होइन, माथि माथि। अनि बर्खाको टाइममा चाहिँ हिँड्न चाहिँ अलि रिस्की हुन्छ होइन यो बाटोमा चाहिँ, किनकि कुनै बेला पनि माथिदेखि चाहिँ खस्न सक्छ। अनि सो पारीको झर्ना होइन एकदम सानो भयो भने राम्रो देखिरहेछ, अनि त्यो पानी आएको भए त एकदमै राम्रो देख्थ्यो होइन। सो पारी पारीको भ्यू माथि माथि जाँदै भन्ने सो पछाडि देखिसक्नु भयो होला होइन तपाईँहरूले। सो यहाँ चाहिँ मेरो श्रीमती चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ। सो त्यसैले हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। सो झोला यता अर्को झोला पनि मैले बोकिरहेको छु, देखिसक्नु भएको होइन। अनि त्यसैले यतातिर त बाटो चाहिँ निकै भत्किएर रहेछ यहाँ चाहिँ, माथिदेखि खोला त्यो आएर पनि होला होइन। देखिसक्नु भयो यहाँ चाहिँ। अनि यता चाहिँ बाटो खन्न चाहिँ एकदम डिफिकल्ट हुन्छ होइन। सो गाइस देख्न सक्नुभयो होइन, यहाँदेखि चाहिँ अनि पारीको झर्नाहरू चाहिँ यहाँ देखिसक्नुभयो होला। अब त्यो पानी आउँदा चाहिँ यो एकदमै ठुलो हुन्छ होइन। यो अहिले चाहिँ ट्याक्क सानो पानी आएको, त्यो भएर त्यति छैन। सो पारीको भ्यू गाइस। सो ओके गाइस, अहिले चाहिँ हामी चाहिँ जस्ट ट्याक्क त्यहाँको उकालो आइसक्यो होइन। यहाँदेखि पनि अझै माथिसम्म चाहिँ उकालै छ। अनि जस्ट हामी चाहिँ जाँदैछौँ बिस्तारै बिस्तारै, थकै मार्दै मार्दै जाँदैछौँ होइन। सो यहाँदेखि पनि अब माथिसम्म चाहिँ उकालै छ। अनि हामी चाहिँ जस्ट रेस्ट रेस्ट गर्दै चाहिँ अब चाहिँ हामी चाहिँ धेरै छैन जानलाई चाहिँ होइन। सो माथि हल्का हल्का देखियो नि त्यो गाउँमा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। जस्ट अब चाहिँ समथिङ 15देखि 20 मिनट चाहिँ लाग्ला होइन। सो हिँडिरहेको भए चाहिँ अलिक सजिलो हुन्थ्यो। अनि जस्ट हामी चाहिँ त्यति म चाहिँ हिँडिरहेको बानी छैन। सो त्यसैले पनि 15देखि 20 मिनट त लाग्छ गाइज। अनि यता चाहिँ त्यस्तो मतलब गर्मीको चाहिँ महसुस भएको छैन होइन, जस्ट हुन्छ नि, किनकि यता चाहिँ हावा चलिरहेको, धेरै हावा चलिरहेको होइन, त्यही पनि सास चाहिँ एकदम बढिरह, किनकि धेरै टाइम भयो होइन नहिँडेको यस्तो बाटोहरूमा, त्यसैले पनि होला। हामी चाहिँ पुग्न आँटिसक्यो, अब चाहिँ धेरै छैन गाइज। अनि अब चाहिँ केही छिनमा हामी चाहिँ पुगिन्छ होइन त्यो गाउँमा। जस्ट मैले चाहिँ आज चाहिँ के गर्छु भने गाइस, यहाँदेखिसम्म त्यहाँसम्म गएको चाहिँ एउटा भिडियो बनाउँछु, अनि त्यहाँपछि भोलि जस्तो चाहिँ हामी चाहिँ कतातिर गइन्छ होइन, सो त्यसको चाहिँ छुट्टै अलग्गै नेक्स्ट पार्ट चाहिँ बनाउँछु होइन। सो भिडियोलाई चाहिँ लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। सो अब चाहिँ केही छिनमा हामी पुगिन्छ। ओके गाइस, सो गाइस यहाँदेखि देख्न सक्नुहुन्छ पारी पारी होइन। सो त्यो डाँडादेखि पारी चाहिँ एकदम ठुलो पानी परिरह होइन। सो गाइस माथितिर पनि, त्यही भएर हामी चाहिँ छिटो चाहिँ जानुपर्ने हुन्छ होइन। सो अब चाहिँ नजिक छ, जस्ट 2 मिनट चाहिँ हामी पुग्छौँ होला होइन। त्यहाँ पारी पारी चाहिँ एकदमै ठुलो पानी परिरह। अनि त्यही गाइस जस्ट माथिसम्म गइन्छ होइन। सो गाउँहरू तपाईँहरूलाई हल्का सो गर्छु मैले, अनि त्यहाँदेखि चाहिँ अरू भ्लग चाहिँ पार्ट 2मा बनाउँछु गाइस। सो लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ thank you so much guys होइन। अनि अब चाहिँ जस्ट माथि छ, एकैछिनमा हामी माथि पुग्छौँ, अनि तपाईँहरूलाई गाउँ चाहिँ हल्का ट्र्याक्टर यताउता सो गरिदिन्छु, त्यहाँदेखि चाहिँ भिडियो एन्ड गर्छु गाइस। त्यही पारी पारी चाहिँ एकदम पानी परिरहेको, अनि यस्तो यहाँदेखि त्यो पारी देख्यो नि, सो त्यो पारी डाँडातिर पनि एकदम पानी आइरह, जस्ट त्यसको पछि होइन त्यो डाँडाको पछि पनि एकदम पानी आइरहेछ होइन। सो माथितिर चाहिँ यस्तो छ गाइस। सो बाटो चाहिँ यही हो होइन, टक्क उकालो उकालो आइयो, जस्ट यहाँदेखि देख्न सक्नुहुन्छ। योदेखि नै अझै हामी माथि जानुपर्ने हुन्छ। सो माथि